जोताइ चाहिँ पापा र मेरो हुन्छ कस्तो पापाले हरुलाई लाउनु नसकेको। जोतेको देख्नु पाउने मान्छे त भाग्यमानी। भिडियो बनाइरहेको छु यहाँ। म जाँदैछु बानी हो। लाग्ने तर्छु।
खतम गरिहालौँ।
गाइज, फेरि पनि म चाहिँ नयाँ भिडियो लिएर जोडिन आइसकेको छु। अनि आजको न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत गर्न चाहेँ। अनि कले म चाहिँ अहिले बिहारी राख्न जाँदै गरेको। अघि चाहिँ गोरु नजोतिकन त्यतिकै खनेर राख्नु भनेको नि अहिले चाहिँ फेरि जोतेर राख्नुपर्ने भएकोले म चाहिँ आफूले यसो बोकेर ल्याउँदैछु झन् भनेर बिहारी राख्नुपर्ने साथीहरू हो। आजदेखि फिनिस हुन्छ तर राखिसकेकै छैन अहिलेसम्म। र पापालाई चाहिँ फेरि गोरु नार्नु आइहाल्छ। हाम्रो पापाले पनि गोरु जोत्नुहुन्न अनि यहाँ गोरु नार्नु चाहिँ ठ्याक्क काका आइपुग्नु भएछ। अब जोताइ चाहिँ पापा र मेरो हुन्छ कस्तो हुन्छ है। पापाले पनि जोत्नुहुन्न गोरु अनि म पनि जोत्दिनँ। आज फर्स्टचोटि जोत्नु पऱ्यो, सघाउनु पऱ्यो नि पापालाई होइन। यहाँ गोरु नराख्नु, अब हाम्रो हातमा कतिको गोरु कुद्छ हेर्नु होला लास्टमा भिडियो। पापाले हरुलाई लाउनु नसकेको।
यस्तै तल बोलाएको नि।
हरुलाई कस्तो डर हुन्छ नि गोरु नार्न चाहिँ, नार्नु जोत्नु हुन। भिडियो बनाइरहेको छु यहाँ। म जाँदैछु बानी हो। तेरीमा फटाहरू हामीलाई नपताको हली भनेर आन यसले फेरि खान्छ पो। यहाँनिर राख्नुपर्छ।
पानी पो खेर गएछ त हौ।
पानी सबै तल्लो गरेर गएछ अघि। गर्मी छ यस्तो दिउँसो दिन पनि। अहिले चाहिँ good afternoon, I love you my viewers.
थोरै आधा घन्टा।
Only half hour. डर लाग्यो पापालाई लाउनु, मलाई फेरि लाउनै आउँदैन। उँभो अलिक निस्किन हौ।
हट हट।
ह धनी पो त हौ धनी। कि जोतेर पापा र मेरो जबरजस्तीले गर्दा है यो चाहिँ हुन्छ, लडिँदैन होला नि दिल कटेर।
होला।
पापा कि म सुरुमा स्टार्ट गर्नु जोत्नु स्टार्ट भइसक्यो साथीहरू। यहाँ चाहिँ पानी चाहिँ सबै तल्लो गरामा गएछ है। हामी आउँदाखेरि त बिहान खाना खानुभन्दा अगाडि चाहिँ पापा र आमाले यहाँ गर्नुभएको थियो।
यो खा पानी, पानी खा।
पानी यहाँ पुगेको रहेछ। अब यो लास्ट हाम्रो बिहारी राख्नु अनि सकिन्छ अनि बिउ पलाइहाल्छ एक महिनापछि, अनि धान रोपिहाल्नुपर्छ। मेरो टी सर्ट हेर्नु न, यो टी सर्ट चाहिँ बिहान ए त्यो चाहिँ ऊ बिहान घर लिप्दाखेरि यस्तो मैले त्यो भत्केको थियो भित्ता, अनि फेरि त्यो गोबर माटोले छ्याप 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 भनेर टालेको सबै त छिटेर यस्तो लागेको छ।
के गर्दा आइपुगेछ गाँठे। जाऊ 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 जाऊ
अनि काम त गरिहाल्ने हो भनेर नफेरी म चाहिँ बसिरहेको।
जाऊ
अनि सुत्ने बेला मात्रै फेर्नुपर्छ यस्तो त, दिनभरि काम गर्नुपर्छ, बस्नु पाइन्न नि।
जाऊ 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 जाऊ
हामी यहाँ जोत्दैछौँ अनि हेर्नु हाम्रो स्पेसल हाम्रो पापाले जोतेको देख्नु पाउने मान्छे त भाग्यमानी हो, किनभने जोत्नु नै हुन्न नि त।
जाऊ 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 निस्क निस्क।
त्यही भएर अनि हाम्रो चाहिँ जोत्ने मान्छे घरमा पनि हुनुहुन्न अनि गाह्रो। अनि हामी त पोहोरतिर त गाह्रो खनेर राख्यौँ। यो पनि बिहान बाँझो खनेको यो ऊ परदेखि यतिसम्म। अनि अहिले चाहिँ हामी जोतेर बिहारी राख्ने भनेर जबरजस्ती गरेको पापा र मैले।
जाऊ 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 जाऊ।
पानी आज त खतरा छ नि, फेरि कडा छ नि पानी। आऊ गोरु तेरो अलिक छिटो छिटो हिँड। यता पनि छ अनि बिहारे चाहिँ माथिल्लो खन्डा पनि छ अनि माथिल्लो खन्डा पनि छ। तिनवटा गारा सुर्का गारामा। अनि यो लास्ट हो, यो सकेपछि सकियो बिहारे राख्न। अनि ऊ पारी खेतमा पनि राखेको छ यति 14-15 पाती जति। हाम्रो चाहिँ मुरी एक मुरीभन्दा बढी हुन्छ नि पापा बिउ, धानको बिउ
28 पाती हुन्छ।
28 पातीको राखेको हामीले पापा यसपालि नि। 28 पातीको धान रोपेर हामी त लोकल चामलको भात खान्छौँ अनि यो आम्सो बनाउँछौँ होइन त। हाम्रो खेत धेरै छ, कति छोडेको छौँ हामीले त। त्यही र पनि यति पनि कति मुस्किल हुन्छ। अनि खेत चाहिँ हाम्रो चाहिँ धेरै, तर हामी सबै रोप्दिनौँ, छोडेको छौँ धेरै नै। अघिदेखि जोतेको होइन। अनि यहाँ हलो यो यसरी
आकाश खालको।
फेरि पापाले मैले पालै पालो होइन जोतेको, हाम्रो गोरु कुद्दैन पनि, स्लोमा हिँड्छ एकदमै हलो, आफै भासिँदो रहेछ, साह्रो भइरहँदा सायद। यसरी जोतिन्छ हामी त गाउँमा। तर सुरुचोटि है जोतेको चाहिँ। हिँड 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 लास्टै पावरफुल। यसरी अनौ खुस्के खुस्के गर्छ। हिँड त उभो उभो। यसरी हलो भाँसेपछि म झिक्न सक्दिनँ। जे पनि काम गर्दिनँ भने चाहिँ हुँदैन होइन, आँट चाहिँ गर्नुपर्छ हुन्छ। हिँड भनेको हलो भन्दा म अगाडि अगाडि जाने रहेछु, जोत्नु पनि पर्दैन रहेछ, आफै हिँड्दो रहेछ, आफै जोत्दो रहेछ हलोले।
होइन, त्यो समाउने मात्रै धस्ने होइन।
हिँड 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 हिँड। जोतिसक्यो। अब यसलाई दाँदी हाल्नु बाँकी छ अनि फ्याउरी हाल्न बाँकी छ। अब यसलाई दाँदी हाल्नुपर्छ, आउनुपर्छ कि त्यहाँ पापा? जोतिसकेको हेर्नु हालत त यस्तो हुन्छ, यस्तो हुन्छ, मलाई थाहा छ। हामी के भन्छ बिहाले राख्नु आउँदाखेरि चाहिँ पानी छिटाउँदै थियो। यहाँ जब आएर गोरु नार्न थालियो घाम टन्टलो लाग्यो, भगवान् पनि खुसी हुनुभयो जस्तो छ हामी बाउ छोरीले गोरु जोतेकोले। स्टार्ट भयो दाँते लाउन। अब यहाँ मै लाउनु कि पापा हो? पापाले हो सुरुमा। लै लै कुद कुद्दैन। दाँते एक सर्क आइसक्यो अनि फेरि मेरो पालो आउँछ, पालै पालो जोतेको। तर मैले धेरै जोतेँ नि जोत्नु चाहिँ, पापाले 2-3 छेउ मात्रै जोत्नु भएको, बिचरा गल्नुभयो भनेर मैले म जोत्छु भनेको। हलो भाँसेर भाँसेर अनि दाँदेमा पनि यस्तो स्लो कुद्छ के, अरूको हातमा पऱ्यो भने त घोडामा चाहिँ छिटो कुद्छ। हाम्रोलाई हली पनि चिनिहाल्दो रहेछ यसले, जोत्ने र नजोत्ने।
खतम गरिहालौँ।
खतमै भयो छल्को, कोसीको जस्तो छल्को, हेर्नु त गाइज, कोसीको जस्तो छल्को। पापा त हिल लागिहाल्छ। अब लु मेरो पालो नि त, म अब गर्छु।
ल।
मेरो दाँदेलाई अहिले त साह्रै भयो,
आँखा बस्यो।
झन् ढिलै कट्नु भयो मेरो दाँदेलाई। गोरु त उपर गइहालेछ, म चाहिँ फोन समात्न आइहालेको, यस्तो हिल्लै हिल्लै समातेको। अब त मिल्नु पनि आँटिसक्यो लगभग लगभग। होइन यिनीहरू त ओभान चाहिने, अझै हिलोभित्र कति पस्नु बाँकी छ गोरु दुई। हालत चाहिँ यस्तो हो। अनि दाँदे लगाइसकेको यस्तो भयो हालत। सक्यो यो दाँदे लगाएर हामीले सकिसकेका छौँ। यो पानी चाहिँ खानुमा त्यस्तै खालको छ। यो पानी पनि एकदम सफाइ आउने हो के पानी हुन्छ। फ्याउरी हालाइ चाहिँ यसरी हाल्नुपर्छ फ्याउरी चाहिँ भनेर म यहाँ डिल बसेर सिकाउँछु। हेर्नु होला फ्याउरी भन्ने त्यस्तो हुन्छ है,